देखिनुहोस्, म त आरामले हेर्छु यहीँ बसेर।
एउटा कुरो तपाईहरुलाई थाहा छ कि छैन, जहाँ दुखेको छ, शरीर दुखेको छ, जुनै नसा च्यापिएको छ, जे भएको छ, घुँडा सुन्निएर घुँडा टेक्न भएको छैन, दुखेको छ, त्यो यति बेला चाहिँ योग प्राणायामहरू गर्नु हुँदैन। तर पेट दुखेको छ भने पनि मण्डुक आसन गर्दा हुन्छ। म चाहिँ गर्छु है, म चाहिँ गर्छु, तर बिस्तारो गर्नुहोस्, कस्तो अनुसारले दुखेको छ त्यो अनुसारले गर्नुहोस्। अब दुखेको छ भने मैले कसरी अनुमान गरेको भने पहिला पहिला गाउँमा हुँदाखेरि दाउरा साउरा थिच्दाखेरि पेट गानो गएर पेट दुख्थ्यो, त्यही बन्चराको बिँड हामीहरूले यहाँ राखिन्थ्यो कि। अनि यो अलिक जवान हुँदै हुँदै गएपछि, जान्दै गएपछि यो प्राणायामहरू देखियो गइयो, अनि यो रहेछ भन्ने कुराहरू गरिँदैछ, बुझ्नुभयो नि। बच्चाहरू सुताइदियो अनि यसो गरिरहन्छन्, यसो यसो ल हेर्नुहोस्। अब हामी चाहिँ यो यसो गरिन्छ, यो आज देशमा कस्तो भएको छ, शान्ति छैन, बर्बाद छ त नि। अब ठुला घर आमा उतै हुनुहुन्छ भक्तपुर, भक्तपुर जान सधैँ गइन्थ्यो, आज यसपालि जान सकिएन। यो देशमा कस्तो हो, कस्तो आयो राक्षसीपन, सबैले घिच्न पर्ने, शारीरिक सुख भोग गर्नुपर्ने, लुच्छातानी, यो गिद्धले सिंह लुछे झैँ देशलाई लुछ्दा पनि लुछ्न मन लाग्ने कस्तो होला। अब पहिला पहिलाको इतिहासहरू देखिन्छ, यस्तो राज्य राजा रामले पनि आफ्नो त्यत्रो सुख भोग, त्यत्रो राज्य छोडेर वनवास जानुभयो, आमा बाबुको एउटा आज्ञा पालन गरेर। बाउ नभएर डन्ठी लगाउन, गार्जियन दह्रो नभएर, मियो नभएर, अनि त्यो फटा गोरुहरू चाहिँ दाम्लो चुनाएर त्यो भत्काएर हिँड्छन्, त्यो हुन्छ। त्यो भएर अब यत्रो विध्वंस भयो। यही हो जस्तो लाग्छ है मलाई। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। यो मुलुकमा सबैलाई शारीरिक सुखभोग चाहिएको छ, सबैलाई धन सम्पत्ति चाहिएको छ। मानव कि जस्तो लिएरै जान पाइन्छ जस्तो सोचेर लिएर जान पाइँदैन हजुर। सास छन्जेली हल्का काम चल्यो भने भयो। त्यस्तो सोच्ने कहिले मानव जन्मिलान्। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। कम्तीमा पनि यो 5-5 चोटि गर्ने हो भने तपाईँको ठक्क तल नयाँ छ यो पाता, जुन पाता दुखेको छ नि, यस्तो पाता, यसलाई एकदम ठिक गर्छ। पुरै बटारिदिने, पुरै खिचेर तपाईँको जमिनमा छुवाइदिनुहोस् घुँडा। 1 2 3 4 5 6 7 8 9 10, यो 10 गिन्ती गरेर वेट गर्नुहोस्। यस्तो दुखेको पनि सन्चो हुन्छ। पहिला मेरो बहुत दुख्थ्यो, त्यो नसा च्यापियो, माथि यता नसा च्यापिएको भएर यता दुख्न थालेको थियो। यो म अनि बढी यो गर्न थालेँ। अनि अब मैले अगाडि भिडियोमा देखाएको छु, आफूले नै बनाएको मसाज मैले लाउन थालेँ। लगाएर दुख्नु कम भएपछि अनि यो गर्न थालेको, अहिले मेरो दुख्दैन। चाहिँ जतिखेरै छोड्न हुँदैन। अब भ्याइन्छ, जस्तो काम भए पनि भ्याइन्छ। किन भ्याइन्छ भने यसलाई मिलाउनुपर्छ, रोटेसन बनाउनुपर्छ, रुटहरू बनाउनुपर्छ। म अब 1 घन्टा कम सुत्ने बरु बिहानदेखि काम छ रातिसम्म भन्ने एउटा भनाइ मात्रै हो। बिहानदेखि 6 बजेदेखि काम छ भने 5 बजे उठ्दिने, आधी घन्टा गर्ने। अनि धेरै मन, यो मन छ भने र आफूलाई पीडा छ, आफूलाई चाहिँ कष्ट भएको छ भने त्यो कुरा गरिन्छ। मैले अगाडिका भिडियोमा छन् धेरै हालेको छु मैले। यस्तै खचराङ खुचराङ यसो खेलचक्रै केटाकेटी खेला गर्दा गर्दै मैले आफ्नो शरीर आफैले सन्चो पारेको छु। आफ्नो शरीर सन्चो पारेको भएर मैले कसैले मपाई भनोस् न नभनोस्, म आफै मपाई भनेको छु। के भनेको छु भने त्यो मेरो प्रोफाइलमा फर्स्टमा डी राखिदिएको छु, किनभने म आफ्नो शरीरलाई मैले आफैले सन्चो पारेको भएर है। अब त्यो अरू होइन, डी राखिदिएको छु। मेरो चाहिँ हेर्नुहोस् त्यहाँ प्रोफाइलमा @DRamGautam6913।